पनि विषयवस्तुको पाठ्यवस्तुको उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्ने गरी त्यसको प्रश्नपत्र सोध्न आवश्यक छ। त्यसो हिसाबले पनि त्यहाँभित्र चाहिँ यो स्तरीकृत प्रश्नपत्रभित्र कुनै पनि विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ ज्ञान, बोध, अन्डरस्ट्यान्डिङ जुन हिसाबले चाहिँ भनिन्छ र त्यस्तै एप्लिकेसन र उच्च क्षमता हायर एबिलिटी यी कुराहरू पनि त्यसभित्र चाहिँ रहन्छन्। अहिले हामीले चाहिँ मानव जुम्लाको विद्यार्थीहरूलाई या जुम्लाका शिक्षक साथीहरूले एउटा प्रश्न सोध्नु भएको छ, जुम्लाको एउटा स्थानीय पालिकाले चाहिँ एक किसिमको प्रश्न सोध्यो, काठमाडौँको पालिकामा बनाउने प्रश्नपत्रहरू अर्कै किसिमको प्रश्नपत्र बनिरहेको छ र त्यस्तै हामीले तराईको कुनै जिल्लामा बनाउने प्रश्नपत्र आफ्नै हिसाबले बनिरहेको छ। अब हामीले जुम्लाको विद्यार्थीले त्यो प्रश्नपत्रबाट ग्रेड ए ल्यायो मानौँ र चाहिँ काठमाडौँको विद्यार्थीले पनि ग्रेड ए ल्यायो, अब त्यसपछि चाहिँ तराईको विद्यार्थीले पनि ग्रेड ए ल्यायो। यो तिनटै विद्यार्थीहरूको बिचमा उनीहरूको स्तर एउटै छ कि छैन भनेर हामीले कसरी नाप्ने, त्यो किसिमको एउटा पालिका र अर्को पालिकाको विद्यार्थीहरूको बिचको चाहिँ जुन किसिमको स्तर नाप्ने परीक्षाको चाहिँ जुन हिसाबको चाहिँ नतिजा छ त्यो नतिजालाई कसरी तुलना गर्ने? अहिले हामीले त्यो तुलना गर्न सक्दैनौँ, छ भने पनि हामीले के आधारमा तुलना गर्ने? भोलि स्तरीकृत प्रश्नपत्रहरू हामीले बनाइसकेपछि तुलना गर्नको लागि के हुनसक्छ त भन्दाखेरि एउटै स्ट्यान्डर्डको प्रश्नपत्रबाट हामीले तुलना गर्न सक्छौँ। कुनै पनि पाठहरू बाँकी नरहेका सबै कन्टेन्टबाट प्रश्न सोध्ने पनि अर्को एउटा के हो त भने यो स्तरीकृत प्रश्नपत्रको चाहिँ अर्को विशेषता हो। यो प्रश्नपत्र स्तरीकृत प्रश्नपत्रहरूले खास गरी हरेक विद्यार्थीको जुनसुकै जुम्लामा भए पनि, काठमाडौँ भए पनि, त्यसपछि तराईमा भए पनि, जुनसुकै भए पनि एउटै किसिमको चाहिँ उनीहरूले चाहिँ उनीहरूको नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी नाप्न सक्ने खालको एउटै किसिमको स्ट्यान्डर्डको प्रश्नपत्र हुने किसिमको चाहिँ जुन किसिमको चाहिँ हामीले प्रश्नपत्र बनाउँछौँ यो चाहिँ के हो त भन्दाखेरि हामीले स्तरीकृत प्रश्नपत्र हो। पाठ्यक्रम बनिसकेपछि पाठ्यक्रमको रिभ्यू भएर नयाँ पाठ्यक्रम नबनेसम्म हामीले प्रश्नपत्र नदौरिने गरी चाहिँ हामीले त्यस्ता खालका प्रश्नको चाहिँ ब्याङ्क बनाउँछौँ र यस हिसाबबाट अगाडि बढ्ने हो। अहिले चाहिँ स्तरीकृत प्रश्नपत्र निर्माणको प्रक्रियालाई हेर्दाखेरि हामीले कक्षा 10 को जुन किसिमको यस गत वर्षको चाहिँ जुन परीक्षा छ त्यो परीक्षालाई चाहिँ विज्ञान, गणित र अङ्ग्रेजी विषयका प्रश्नपत्रहरू स्तरीकृत माध्यमबाट स्तरीकृत प्रश्नपत्रहरू त्यो सबै प्रोसेस पुरा गरेर ती किसिमका प्रश्नहरूबाट हामीले परीक्षा सञ्चालन गरेका छौँ। र कक्षा 8 को सन्दर्भमा हाम्रो अहिलेसम्मको प्रगति के हो त भन्दाखेरि कक्षा 8 को जुन एसेसमेन्ट फ्रेमवर्क तयार भइसकेको छ र तीन विषय अङ्ग्रेजी, गणित र विज्ञान विषयको हाते पुस्तक ह्यान्ड बुक जुन हिसाबबाट प्रश्नपत्र निर्माण कसरी गर्ने र त्यसबाट चाहिँ खास गरी नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीसम्मका प्रश्नपत्रहरू कस्ता हुन सक्छन् र कसरी बनाउने यो विषयमा चाहिँ नेपालभरि चाहिँ खास गरी 77 जिल्लाका शिक्षक साथीहरू, तीन विषयका शिक्षक साथीहरूलाई हामीले मास्टर ट्रेनरको रूपमा ट्रेनिङ दिइसकेका छौँ। र अब चाहिँ हामीले त्यसको सन्दर्भमा पनि स्थानीय पालिकाहरू विशेष गरी गाउँपालिका महासङ्घसँग र नगरपालिका सङ्घसँग पनि हामीले योमा सहकार्य गर्नको लागि कुराकानीहरू गरिसकेका छौँ। यो ट्रेनिङ चाहिँ, यो तालिम चाहिँ पालिका पालिकामा वर्कसपहरू, पालिका पालिकामा प्रश्नपत्र निर्माण सम्बन्धी कार्यशाला सञ्चालन गर्ने गरी यो वर्ष चाहिँ ती कामहरू अगाडि बढ्छन्। र यसमा चाहिँ कतिपय गाउँपालिकाहरूले, कतिपय नगरपालिकाहरूले त स्थानीय तहहरूमा चाहिँ यस्ता वर्कसपहरू सञ्चालन गरिसकेका पनि छन्। र राष्ट्रिय परीक्षा बोर्डका विज्ञहरू, जुन राष्ट्रिय परीक्षा बोर्ड मार्फत चाहिँ जाने जुन विज्ञहरू हुनुहुन्छ उहाँहरू गइराख्नु भएको छ र राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीहरू स्वयं त्यसमा चाहिँ संलग्न पनि हुनुभएको छ। यसरी चाहिँ स्थानीय पालिकाले स्वयं आफ्नै हिसाबले र कतिपय शिक्षकहरूका विभिन्न चाहिँ निकायहरू, अरू चाहिँ कतिपय चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन्सहरूसँग स्थानीय पालिका मिलेर काम गरेको अवस्था पनि छ। त्यसैले यो लाइनमा चाहिँ कामहरू अगाडि बढिरहेको छ र हामीले आगामी वर्ष कक्षा 8 को जुन स्तरीकृत प्रश्नपत्रहरूबाट केही प्रश्नपत्रहरू यसभन्दा अगाडि नै हामीले चाहिँ बनाइसकेको पनि छ, त्यस्तो ब्याङ्क पनि छ कक्षा 8 को। र अब चाहिँ फेरि त्यहाँ चाहिँ त्यो अहिलेको जुन जति ब्याङ्क छ त्यसमा अरू प्रश्नपत्रहरू पनि थपेर त्यही प्रक्रियाबाट विज्ञहरूबाट चाहिँ यो मोडरेसन गर्ने र त्यस अगाडिका प्रक्रियाहरूलाई अगाडि बढाउने गरी कामहरू हुन्छ। र आगामी वर्ष जुन किसिमको चाहिँ अन्तिम परीक्षा हुन्छ त्यो अन्तिम परीक्षा हुने बेलामा चाहिँ हामीले चाहिँ प्री टेस्ट गर्छौँ, अर्को वर्षबाट चाहिँ त्यसलाई कार्यान्वयनमा जान्छ। यसको लागि चाहिँ स्थानीय पालिकाले नै यो एडमिनिस्टर गर्ने हो।
राष्ट्रिय परीक्षा बोर्डको चाहिँ दायित्व के हो त भने अहिले हाम्रो फ्यासिलिटेसन हो, एकदमै टेक्निकल्ली हामीले सपोर्ट गर्छौँ स्थानीय पालिकासँग सहकार्य गरेर, विशेष गरी पालिकाहरूले आफ्नो स्थानीय तहका शिक्षक साथीहरूलाई काम गराउने कुरो, तालिम दिने कुराहरू स्थानीय पालिका मार्फत गर्ने हो। यो एउटा, यो दोस्रो चाहिँ स्टेप भयो। हामीले यो सबै स्थानीय पालिकाहरूमा हाते पुस्तिका हामीले पठाइसकेका छौँ। त्यो हाते पुस्तिकालाई चाहिँ हेरेर त्यसको आधारमा स्थानीय पालिकाहरूमा शिक्षक साथीहरूले कतिपय सन्दर्भमा तालिम सञ्चालन गर्नुभएको पनि छ, कतिपय सन्दर्भमा नपुगेको ठाउँमा अब यो वर्ष रिगरस रूपबाट चाहिँ तालिम सञ्चालन गर्ने र चाहिँ कार्यशाला सञ्चालन गर्ने काम हुन्छ। त्यस्तै कक्षा 12 को सन्दर्भमा चाहिँ हामीले के गरेका छौँ भने अहिले चाहिँ कक्षा 12 को 30 विषयको चाहिँ कार्यशालाहरू यसभन्दा अगाडि प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिकालाई रिभ्यू गर्ने र त्यसपछि चाहिँ यसलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ हामीले र अहिले चाहिँ हामीले भर्खरै यो 30 विषयका त्यो कार्यशाला सञ्चालन गरेपछि भर्खरै यो परीक्षा सञ्चालनपछि अहिले प्रश्नपत्र एनालाइसिसको पार्ट पनि हामी अगाडि बढाइसकेका छौँ। त्यसैले यो त के हो त भने प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण र प्रश्नपत्र एनालाइसिस, रिजल्ट एनालाइसिससम्म हामी पुग्ने हो। यस हिसाबले कक्षा 12 को कुरालाई पनि हामीले अगाडि बढाइसकेका छौँ। अब केही दिनमा चाहिँ कक्षा 12 को नेसनल एसेसमेन्ट फ्रेमवर्क भनेर जुन किसिमको राष्ट्रिय एउटा परीक्षाको जुन किसिमको चाहिँ परीक्षा सञ्चालनको ढाँचा निर्माण गर्न खोजिरहेका छौँ र त्यो निर्माण गर्ने किसिमको कुराहरू भइसकेपछि त्यसको फाइनल गरेपछि हामीले त्यसलाई सबै पालिकाहरूमा नेपालभरि चाहिँ हामीले चाहिँ त्यसलाई पठाउँछौँ र प्रदेश प्रदेशमा स्थानीय पालिका पालिकामा यो चाहिँ शिक्षकहरूको क्यापेसिटी बिल्डिङको कामहरू चाहिँ हुन्छ। र आगामी वर्ष हामीले यो कुरो गरिसकेपछि अब चाहिँ प्रिटेस्ट गर्ने सन्दर्भमा पहिलो वर्ष प्रिटेस्ट, त्यसपछि चाहिँ अनि त्यसपछि साँच्चै एडमिनिस्टर गर्ने कुराहरू त्यसपछि हामी जान्छौँ। यसको साथसाथै मैले प्रश्नपत्र मात्रै होइन, उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूमा जुन यसको प्रक्रियाभित्र जुन मार्किङ स्किम बनाउने र चाहिँ उत्तर पुस्तिका परीक्षण गर्दाखेरि जुन किसिमको धेरै भेरिएसन आउने कुराहरू यसभन्दा अगाडिका कतिपय कुराहरूमा हामीले चाहिँ हेरिसकेका छौँ। त्यो भेरिएसन उत्तर पुस्तिका परीक्षणमा भेरिएसन नआओस् भनेर मार्किङ स्किम चाहिँ एकदमै बनाउने र त्यसको आधारमा उत्तर पुस्तिका परीक्षण गर्ने कार्य चाहिँ हामीले यो अहिलेकै परीक्षाबाट त्यो थालनी भइसकेको छ। हामीले जबसम्म क्लासरुमलाई अथवा कक्षा कोठाभित्र शिक्षण सिकाइ राम्रो हुँदैन तबसम्म विद्यार्थीको नतिजा चाहिँ राम्रो हुँदैन भन्ने मान्यता त यो सर्वमान्य मान्यता नै हो। तर हामीले चाहिँ कक्षा कोठाको शिक्षण सिकाइ, कक्षा कोठाको पठन पाठनलाई चाहिँ परिवर्तन गरेपछि मात्रै परीक्षा सुधार गर्नुपर्छ भन्ने मान्यता राख्यौँ भने हामी चाहिँ कुनै पनि यो शिक्षाको मामलामा, हाम्रो चाहिँ यो सुधारको मामलामा हामी धेरै पछाडि पर्छौँ, हामी अगाडि जान सक्दैनौँ। त्यसैले हामी हरेक कुरालाई सँगसँगै लैजाने हो। त्यसैले यसको सन्दर्भमा यसको मुख्य जिम्मेवारी अहिले चाहिँ के हो त भने स्थानीय पालिका माध्यमिक तहको यो जुन किसिमको शिक्षा व्यवस्थापनको जिम्मेवारी त स्थानीय तहको हो, तर स्थानीय तहको हुँदाहुँदै पनि मुख्य कुरो के छ भने क्लासरुममा शिक्षण सिकाइ हुनको लागि शिक्षकको आवश्यकता त छ। त्यसैले यो शिक्षकको आवश्यकता पूर्ति गर्नको लागि वास्तवमा नेपाल सरकारले यो शिक्षकको व्यवस्थापनको प्रक्रियालाई एकदम व्यवस्थित गर्नुपर्ने एउटा मुख्य चाहिँ जिम्मेवारी हो। विगतको कुराहरू हामीले हेर्दा कक्षा 10 को अथवा 12 को अरू पनि रिजल्ट हेर्दा कुनै वर्ष हामीले चाहिँ एसएलसी परीक्षा एकपटक चाहिँ यो एसएलसी परीक्षा भनेको धेरै सबैको चासोको विषय थियो। अहिले पनि एसएलसी परीक्षा भनेको एसईई परीक्षा चासोको विषय छ। भले यो कक्षा 12 को परीक्षा चाहिँ विद्यालय तहको अन्तिम परीक्षा हो, तर एसएलसी परीक्षा यति चासोको रूपमा छ। र हिजो चाहिँ कुनै वर्ष चाहिँ एसएलसी परीक्षामा चाहिँ 17% नतिजा थियो भने कुनै वर्ष चाहिँ 76% नतिजा आएको पनि हामीले देखिरहेका छौँ। त्यसैले हामीले के लाग्छ भने हाम्रो हिजोको परिस्थितिलाई जहाँ जहाँ हामीले सुधार्न पर्ने पक्षहरू हामीले देख्यौँ, अहिलेसम्म हामीले धेरै कुराहरू हेरिसकेका छौँ र यहाँनिर के रहेछ भने सुधार्न पर्ने पक्षहरू यहाँ यहाँ रहेछन्। परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने रहेछ, कक्षा कोठा डेलिभरीमा सुधार्न पर्ने पक्ष रहेछ, व्यवस्थापकीय पक्ष सुधार गर्नुपर्ने रहेछ, अनुगमन संयन्त्र सुधार गर्नुपर्ने रहेछ। धेरै कुराहरू सुधार गर्ने पक्षहरूभित्र परीक्षा पनि सुधार गर्ने हो र यो परीक्षामा स्तरीकृत प्रश्नपत्र निर्माण गरेर यो परीक्षा सञ्चालन गरिसकेपछि भोलि चाहिँ के देखिन्छ भन्दाखेरि एक वर्ष र अर्को वर्षको परीक्षाको नतिजामा त्यस्तो तल चाहिँ माथि हुँदैन। यही कुराहरू म अनुरोध गर्न चाहन्छु।